कसैले जेन्जी आन्दोलन केही पनि होइन, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भनेर म त हेलिकप्टर, प्रधानमन्त्री जस्तो मान्छे हेलिकप्टर चढेर जानुपर्ने अवस्था रह्यो, तर केटाकेटीलाई रमाइलो हुन्छ भनेर म हेलिकप्टर चढिदिएको नि भनेर जिस्क्याउने कुरा भइरहेको छ। त्यसैले यो दुइटै अतिबाट जुन जेन्जी आन्दोलन अहिलेको समयको जुन निराशाको एउटा अभिव्यक्ति थियो, जब त्यो एजेन्डालाई, त्यो आत्मालाई, त्यो मुद्दालाई हामीले आत्मसात गर्दैनौँ, हामी रूपान्तरण भएको अर्थ त्यहाँनिर हुँदैन। त्यसैले यो पछिल्लो परिवर्तनलाई हामीले आत्मसात गर्नुपर्छ। र मैले मेरो पृष्ठभूमि हुँदै गर्दा हामी जुन आन्दोलनबाट, जुन राजनीतिबाट आएका छौँ, हाम्रा सबै विगतहरू गौरवपूर्ण छन् हामी भन्दैनौँ। त्यसैले आज जुन ठाउँमा म उम्मेदवारीको रूपमा आएको छु कि यहाँहरूले म यहाँहरूलाई चाहन्छु, यहाँहरूलाई सहयोगी मात्रै होइन, हामीले तपाईँहरूको पुस्ता पार्टीभन्दा माथि रहेर, व्यक्तिभन्दा माथि रहेर विकासका सहयोद्धाहरू तपाईँहरू र हामीहरू बनेर सहकार्य गर्ने हो। मैले तपाईँहरूलाई मेरो प्रतिबद्धता, मेरो सपना यो छ, मेरो व्यक्तिगत सपनाहरू धेरै हुन सक्छन्, त्यसैले मेरा सपनाको कुरा होइन, योजना बनाउने तपाईँ हामी मिलेर हो। र मैले अहिलेसम्म पनि म कम्युनिस्ट के अरे एउटा नेपाली कम्युनिस्ट पार्टीको सदस्य भए तापनि पार्टीले बनाएको घोषणापत्र एउटा चिज हुन्छ होला, तर मैले चुनावी घोषणापत्र तपाईँहरूसँगै डिबेट गरेर म अझै पनि मैले निष्कर्षमा पुगिसकेको छैन। आज मलाई विश्वास, म विश्वस्त छु कि यो डिबेटबाट तपाईँले जे चिज निकाल्नुहुन्छ त्यो निष्कर्ष मैले आगामी निर्वाचनको घोषणापत्रको रूपमा लिएर अगाडि बढ्ने र तपाईँहरूलाई सहयोगी होइन, तपाईँहरूलाई सहयोद्धाको रूपमा हामी सँगै जाने, जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई अब त्यो रिभर्स माइग्रेसनको कन्सेप्टबाट उहाँहरू कसरी घर फर्किने, कसरी हामी आफ्नै ठाउँमा ल्याउने, त्यो हामीले सोच्न जरुरी छ। सायद यत्रो युवा पुस्ताका साथीहरूले जस्तो जुन खालको कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ, पक्कै पनि यहाँहरूले एउटा समग्र सोचलाई, दोलखालाई समृद्ध दोलखा बनाउने एउटा दोलखाको मार्गचित्र सम्भवतः यहाँहरूसँग पनि एउटा यहाँहरूले प्रस्ताव गर्दा सुन्नको लागि चाहिँ म यहाँ आएको छु। सबैमा नमस्कार। हामीसँग समयको चाप छ। म निर्धारित समय कति भन्नुभयो? 7 मिनट। म 7 मिनटभित्रै म आफ्ना कुराहरू राख्ने कोसिस गर्नेछु। सर्वप्रथम आयोजकलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज शहीद दिवस, ती महान शहीदहरूप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्दै, ती बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै, ती घाइते योद्धाहरू जसले हामीलाई विभिन्न आन्दोलनमा पछिल्लो जेन्जी आन्दोलनसम्म हुँदाखेरि उहाँहरू अहिले पनि आफ्नो अङ्ग गुमाएर, आफ्नो आदि जीवन गुमाएर हामीलाई आज यो बोल्ने र यो बहस गर्ने अवसर उहाँहरूले दिइरहनु भएको छ। उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र म त्यस्तो एउटा आज शहीद दिवसको दिन म त्यस्तो रगतको साइनोसँग पनि जोडिएको व्यक्ति हो, जो पञ्चायती व्यवस्थाको अन्त्यको लागि मेरो परिवार, मेरो जेठो दाई शहीद हुनुभयो। जुन व्यवस्थामा हामी आज छौँ, यो व्यवस्था ल्याउनको लागि अथवा गणतन्त्रको लागि अर्को दाई रितबहादुर खड्काको शहादत भयो। र म एउटा पारिवारिक रूपमा पनि एउटा शहीद परिवारको तर्फबाट नै यहाँ आजसम्म म राजनीतिमा लागिरहेको छु। र मलाई याद हुन्छ कि म जति बेला राजनीतिमा लाग्दै थिएँ, मेरो उमेर 15 वर्षको थियो। 15 वर्षमा म विद्यार्थी सङ्गठनमा लागेँ, 16 वर्षदेखि भूमिगत जीवन सुरुवात गरेँ। त्यो बिचमा मैले 8 वर्षको जेल जीवन व्यतीत गरेछु। 16 वर्षको उमेरमा 16 वर्षको विद्यार्थी जसलाई 18वटा मुद्दा थिए, त्यो अहिले पनि राज्यको रेकर्डमा भेटिन्छ। र ती 18वटा मुद्दाको बारेमा सधैँभरि बहस हुँदाखेरि म माथि एउटा जहिले पनि एउटा प्रश्न सधैँभरि आउने गर्थ्यो, राज्यले मलाई सोध्ने गर्थ्यो, एउटा शर्त मान, एउटा सिग्नेचर राज्यले खोजेको हुन्थ्यो। त्यो सिग्नेचर भनेको 2047 को संविधानको अधीनमा रही स्वतन्त्र नागरिकको जीवनयापन गर्नेछु भन्ने बेहोराको कागजमा सही गएर कलेजमा गएर पढे हुन्छ, जेल बस्नु पर्दैन भनेर मलाई सधैँभरि प्रस्ताव आउँथ्यो।
तर म ती सबै ती प्रस्तावलाई कहिले पनि स्वीकार गर्न सकिनँ, किनभने मैले देखेको सपना गणतन्त्रको बिहानी थियो र आवाज, जनताको आवाज, यो खुल्ला बहस गर्न पाउनुपर्छ भन्ने आवाज त्यति बेलाको हाम्रो चाहना थियो, हाम्रो पुस्ताको चाहना थियो। देशमा गणतन्त्र आयो, नयाँ संविधान बन्यो। आज म संयोगले प्रदेशको सांसद हुँदै म एक वर्ष प्रदेशको वन मन्त्री हुँदाखेरि मलाई थाहा भयो कि म शहीद परिवारको मान्छे, कम्तीमा शहीदहरूको अभिलेख रहेको एउटा सबै शहीदहरूको नाम त एकै ठाउँ भेट्न सक्ने गरी एउटा शहीदको पार्क त हुनु पर्यो भनेर मैले कल्पना गरेँ अथवा मेरो चाहना थियो। वन मन्त्रालयबाट त्यो गर्न निकै गाह्रो थियो। अहिले तपाईँलाई थाहा छ होला, माथि जगडोलमा एउटा पार्क बनेको छ, राष्ट्रिय शहीद पार्क छ, जहाँ मात्रै 4 शहीददेखि अहिलेसम्मका सबै शहीदहरूको, अहिले पछिल्लो चरणमा जेन्जी आन्दोलनका शहीदहरूको अब राख्न भ्याएको छैन, त्योभन्दा बाहेकका सबै शहीदहरूको नाम त्यहाँ अहिले झन्डै 14,000, 14,500 समथिङको नाम सरकारको रेकर्डमा छ। त्यो सबै नामको अभिलेख गर्ने काम हामीले गरेका छौँ, त्यो वन मन्त्रालयबाट गरिएको हो। र आज पनि मैले अब आज शहीद दिवसको दिन पहिला शहीद गेटमा आउने चलन थियो, अहिले प्रधानमन्त्री गृहमन्त्री त्यो शहीद पार्कमा गएर शहीदहरूलाई सम्झनुहुन्छ। त्यस हिसाबले मैले हरेक स्टेपहरूमा अथवा हरेक हामीले गर्ने हरेक कामहरूमा हामीले शहीदलाई जब सम्झँदैनौँ, जब शहीदलाई नसम्झिकन हामी काम गर्न थाल्छौँ, त्यति बेला सायद त्यहीँबाट पथ विचलनता त्यहाँबाट सुरुवात हुन्छ जस्तो लाग्छ। त्यसैले आज तपाईँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रममा यहाँहरूले शहीदको फोटोलाई राखेर, शहीदहरूलाई साक्षी राखेर यो डिबेट तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ। त्यस हिसाबले यो कुनै अतीतमुखी डिबेट पनि होइन, यो कुनै यो शास्त्रीय मन्थन पनि होइन, र यो कुनै राम्रो म यो भर्ने छु, यो बनाउने छु, ऊ बनाउने छु भनेर सपनाको माला उन्ने खालको एउटा निबन्धको प्रतिस्पर्धा गरेर निबन्ध लेखनको, निबन्ध वाचनको प्रतिस्पर्धा पनि यहाँहरूले गराउन खोज्नु भएको होइन जस्तो लाग्छ। त्यस हिसाबले हामीले हाम्रो माटोको कुरा गर्नुपर्छ, हामीले हाम्रो जीवनका कुरा गर्नुपर्छ। र आज मलाई सबभन्दा तपाईँहरूसँग खुसी लागेको कुरा एउटा जीवन्त डिबेट तपाईँहरूले सुरुवात गर्नुभएको छ कि यो पुस्ताले राख्ने चासो यही हो जस्तो लाग्छ। तर आज समय नयाँ ठाउँमा पुगेको छ, हामी अझ नयाँ चिज खोजिरहेका छौँ। तर सँगसँगै एउटा त्यो अलिकति संशय त कहाँ देखिन्छ भने एउटा साथीहरूले अहिले सबैको बोलीचालीमा घन्टी चिन्ह घन्टी चिन्ह भनेर आइरहेको छ, तर नारा स्लोगन चाहिँ मैले देख्छु कि चुपचाप घन्टीमा छाप। हामीले त बोल्न पाउनु पर्यो, ओपन डिबेटमा आउनु पर्यो। कस्तो हुन्छ चुपचाप? गणतन्त्रमा चुपचाप हुँदैन, हामीले बहस गर्न पाउनु पर्यो। मेरो जीवन के हो तपाईँले थाहा पाउनुपर्छ, मेरो राजनीतिक पृष्ठभूमि के हो, म के कुन मोटिभले राजनीतिमा आएको छु, होइन? एउटा माहौल आयो यति बेला यता पो राम्रो हुन्छ कि भनेर मेरो फलोवर्स बढाउनको लागि मैले राजनीतिक कुरा बोलिरहेको छु, अथवा मेरो रगतमा राजनीति छ, मेरो रगतमा जनताको सेवा गर्ने भावना छ, त्यो कुरा हामीले ओपन डिबेटमा आउनुपर्छ। त्यसैले आज हामी भावी प्रधानमन्त्री, भावी मन्त्री, भावी यो देशका राष्ट्रपति भनेर हामी सबै कुरा एउटा प्रक्षेपण गर्दै गर्दाखेरि ती व्यक्ति एउटा ओपन डिबेटमा आउनुपर्छ कि पर्दैन। त्यसैले आजसम्म मलाई दुःख लाग्छ कि बोल्न नपाउने भन्ने होइन, ओपन डिबेट गर्नुपर्छ, ओपन डिबेट गर्नुपर्छ। जो कुरा आज मलाई सबभन्दा मन परेको दोस्रो पक्ष तपाईँहरूप्रतिलाई, तपाईँहरूसँगको मेरो सम्मान भाव यहाँबाट जाएको छ कि हामीले यो खुल्ला बहसमा, यो पुस्तासँग हामीले खुल्ला बहसमा, अझ तपाईँहरूको नारा छ व्यक्ति र पार्टीभन्दा माथि रहेर बहस गरौँ भन्ने कुरा, त्यो कुरालाई आज मैले तपाईँहरूको यो भावनालाई सम्मान गरेर मैले जिल्ला जाने सेड्युललाई चेन्ज गरेर म तपाईँहरूसँग बसेको छु। त्यसैले आज हामीले ओपन बहस गरौँ। त्यो बहस गर्दै गर्दा हामी उम्मेदवारी किन मात्रै भएन, यो उम्मेदवारी दिनुपर्ने परिस्थिति कहाँ आयो, किन कसैले बनायो, हामी त्यहाँबाट कथा सुरु गर्नुपर्छ। यो चुनाव किन भइरहेको छ? हामी चाहन्थ्यौँ कि 84मा नियमित चुनाव होस्, तर आज 82मै हामी निर्वाचनमा जानुपर्ने बाध्यता कसले बनायो? जति बेला जो सरकारमा हुनुहुन्थ्यो, यदि उहाँहरू सफल भइदिएको भए यो चुनाव हामीले चाहेको थियो, हामीले चाहेका थियौँ। तपाईँले देख्नुहुन्छ कि आज एउटा पुस्ता सरकारबाट उदासीन भएर, निराश भएर गइरहेको छ। त्यो निराशाको अभिव्यक्ति त्यो आज त्यो विद्रोहमा भनेको भदौको 23 र 24 गतेको विद्रोह त्यो सरकारप्रतिको निराशाले निकालेको एउटा अभिव्यक्ति हो। त्यसैले हामी सबैले बुझ्नुपर्छ कि एउटा मौका पर्दाखेरि हामीले मौकाको फाइदा लिने सोचबाट मात्रै होइन, यसको अलिकति ऐतिहासिक पृष्ठभूमिबाट यसको ब्याकग्राउन्डबाट हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले यो निर्वाचन हामीले जहाँ बाध्यात्मक रूपमा हामी निर्वाचन बेहोर्दै गइरहेका छौँ, यसको राजनीतिक कारण भनेको एउटा जुन राजनीतिक प्रणाली थियो, राज्य सञ्चालनको जुन विधि थियो, जुन अब व्हिल त्यो म्युजिकल चेयर जस्तो केही व्यक्तिहरू मात्रै घुमिफिरी जुन ढङ्गले एउटै चेयर एउटै अनुहार देखाएर जसरी काम गरिरहनु भएको थियो, त्यसले एउटा नयाँ पुस्तामा त्यसले निराशा दियो। त्यो निराशाको स्वरूप जेनजी आन्दोलन भयो। र आज भनिन्छ जेनजी आन्दोलन कसैले त्यसलाई हाइज्याक गरेर जेनजी आन्दोलनलाई नै उपयोग गरेर अब आफै आफ्नो व्यक्तिगत स्वार्थ सिद्धि गर्नको लागि म प्रधानमन्त्री हुने, मन्त्री हुने अथवा यो गर्ने त्यो गर्ने कसैले केही सपना देखेको छ? कसैले जेनजी आन्दोलन केही पनि होइन, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भनेर म त हेलिकप्टर प्रधानमन्त्री जस्तो मान्छे हेलिकप्टर चढेर जानुपर्ने अवस्था रह्यो, तर केटाकेटीलाई रमाइलो हुन्छ भनेर म हेलिकप्टर चढिदिएको नि भनेर जिस्क्याउने कुरा भइरहेको छ। त्यसैले यो दुइटै अतिबाट जुन जेनजी आन्दोलन अहिलेको समयको जुन निराशाको एउटा अभिव्यक्ति थियो, जब त्यो एजेन्डालाई, त्यो आत्मालाई, त्यो मुद्दालाई हामीले आत्मसात गर्दैनौँ, हामी रूपान्तरण भएको अर्थ त्यहाँनिर हुँदैन। त्यसैले यो पछिल्लो परिवर्तनलाई हामीले आत्मसात गर्नुपर्छ। र मैले मेरो पृष्ठभूमि हुँदै गर्दा हामी जुन आन्दोलनबाट, जुन राजनीतिबाट आएका छौँ, हाम्रा सबै विगतहरू गौरवपूर्ण छन् हामी भन्दैनौँ। भनिन्छ नि इतिहासहरू सबै विगत हुन्छन्, तर सबै विगतहरू इतिहास हुँदैन। त्यसैले हाम्रा विगतहरू पनि सबै इतिहास होइनन् र हाम्रा विगतहरू सबै गौरवपूर्ण छैनन्। त्यसैले सबभन्दा पहिला ती विगतका त्रुटिपूर्ण विगतहरूप्रतिको अथवा परिघटनाहरूप्रतिको स्वीकारोक्ति, आत्मस्वीकारोक्ति, कमजोरीप्रतिको आत्मस्वीकारोक्ति आज देशले खोजेको छ, देशका नेताहरूबाट अपेक्षा गर्छ, पार्टीहरूबाट जनताले खोजिरहेको छ। त्यो प्रतिको आत्मस्वीकारोक्ति नै पहिलो प्रतिबद्धता हुनुपर्छ। त्यसैले आज म भन्न चाहन्छु कि विगतका त्यो सकारात्मक विरासतहरूलाई हामी आत्मसात गर्ने र पछिल्लो परिवर्तनलाई स्वीकार गर्ने, इतिहासका विरासतलाई पक्राउँदै पछिल्लो परिवर्तनलाई आत्मसात गर्दै अनि मात्रै हामी भविष्यका कुरा गऱ्यौँ भने त्यो तथ्यसङ्गत हुन्छ, त्यो विश्वसनीय पनि रहन्छ। त्यस हिसाबले हामीले एउटा सिक्वेन्समा अहिलेको राजनीतिक परिघटना र यो इलेक्सनलाई बुझ्नुपर्छ जस्तो लाग्छ। र मेरो उम्मेदवारी मैले सङ्केत देखिरहेको छु, मसँग कति 1 मिनट कि 2 मिनट हो, 6 मिनट जना भयो कि सकेको? ए सकेको, ठिकै छ। त्यसो हो भने त्यसैले आज जुन ठाउँमा म उम्मेदवारीको रूपमा आएको छु कि यहाँहरूले म यहाँहरूलाई चाहन्छु, यहाँहरूलाई सहयोगी मात्रै होइन, हामीले तपाईँहरूको पुस्ता पार्टीभन्दा माथि रहेर, व्यक्तिभन्दा माथि रहेर विकासका सहयोद्धाहरू तपाईँहरू र हामीहरू बनेर सहकार्य गर्ने हो। मैले तपाईँहरूलाई मेरो प्रतिबद्धता, मेरो सपना यो छ, मेरो व्यक्तिगत सपनाहरू धेरै हुन सक्छन्, त्यसैले मेरा सपनाको कुरा होइन, योजना बनाउने तपाईँ हामी मिलेर हो। र मैले अहिलेसम्म पनि म कम्युनिस्ट के अरे एउटा नेपाली कम्युनिस्ट पार्टीको सदस्य भए तापनि पार्टीले बनाएको घोषणापत्र एउटा चिज हुन्छ होला, तर मैले चुनावी घोषणापत्र तपाईँहरूसँगै डिबेट गरेर म अझै पनि मैले अब निष्कर्षमा पुगिसकेको छैन। आज मलाई म विश्वस्त छु कि यो डिबेटबाट तपाईँले जे चिज निकाल्नुहुन्छ त्यो निष्कर्ष मैले आगामी निर्वाचनको घोषणापत्रको रूपमा लिएर अगाडि बढ्ने र तपाईँहरूलाई सहयोगी होइन, तपाईँहरूलाई सहयोद्धाको रूपमा हामी सँगै जाने, जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई अब त्यो रिभर्स माइग्रेसनको कन्सेप्टबाट उहाँहरू कसरी घर फर्किने, कसरी हामी आफ्नै ठाउँमा ल्याउने, त्यो हामीले सोच्न जरुरी छ। सायद यत्रो युवा पुस्ताका साथीहरूले जस्तो जुन खालको कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ, पक्कै पनि यहाँहरूले एउटा समग्र सोचलाई दोलखालाई समृद्ध दोलखा बनाउने एउटा दोलखाको मार्गचित्र सम्भवतः यहाँहरूसँग पनि एउटा यहाँहरूले प्रस्ताव गर्दा सुन्नको लागि चाहिँ म यहाँ आएको छु। त्यस हिसाबले तपाईँहरूले दिएका सल्लाह सुझाव नै मेरो आगामी दिनका मार्गदर्शन हुनेछन्, घोषणापत्रका बुँदाहरू हुनेछन्। म यिनै प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको सुझावलाई नै लिने कुरामा म बाँकी समय दिने गरी म यहाँहरूसँग रहने प्रतिबद्धता जाहेर गर्दछु र मेरो भनाइलाई छुट्याउँछु। धन्यवाद।